बजेट नै आउँदैन कि भन्ने सम्मको आशंका चिर्दै काठमाडौँ महानगरपालिकाले बजेट सार्वजनिक गरेको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भए पनि काठमाडौँ महानगरभित्रको आन्तरिक द्वन्द्वले ढिला भएको हो। ढिला गरी काठमाडौँले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट ल्याएको छ।
आइतबार बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डंगोलले सो बजेट सार्वजनिक गरेकी हुन्। उनले आगामी आर्थिक वर्ष 2082-83 को लागि 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने, 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गरेकी हुन्। नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको उपप्रमुखले जानकारी दिइन्। आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरेको छ भने सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तरसम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको उनले जानकारी दिइन्।
हामी काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन गर्नका लागि अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयमा कामहरू अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ।
बजेट सार्वजनिक गर्ने क्रममा डंगोलले महानगरभित्रको विवाद पनि कोट्याइन्। समय सीमाभन्दा ढिला गरी बजेट आएको उल्लेख गर्दै उनले विवाद समाधान गरेर अघि बढेको जानकारी दिइन्।
एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
बजेट ल्याउनु अघि नगर प्रमुख बालेन्द्र शाह बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। काठमाडौँ महानगरलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता सहित आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गरेका हुन्। शाहले आर्थिक वर्ष 2081-82मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीति र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमलाई निरन्तरता दिइन, आवधिक रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइने जनाएका छन्।
आर्थिक वर्ष 2081-82मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2. संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ।
स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकासको आधार सुदृढ एक ओडा एक उत्पादन नीतिलाई प्राथमिकता दिएको छ। बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास केन्द्रको स्थापना गरिने महानगरले जनाएको छ।